झिमे झिमे कति राम्री तिमी, एकलाई जो बन्दिने निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी। आँखा लोभी मन पापी भयो तिमलाई देखे। अन्तिमसम्म मूल बाटो हेरौँला, आइनौ भने यो जुनी फेरौँला, मैले मन पराएको छु। नजलाए यो मुटुमा लामी, यही मुटुमा मायालाई सजाएको छु।
गाउँमा रामजी खाँड भनेर बोलाउँछन्, स्वर पनि दुरुस्तै रामजी खाँडको जस्तै सुनिने एकजना भाइ।
म चाहिँ एउटा देउडा गाउँछु जुन हाम्रो रामजी दाइले गाउनुभएको छ। अग्ला रुख चाहिँ हालेको झुला मौरी फुल रस, चैजा माली चैजा तेरी पाटुली मेरी कम्मर कस, चैजा माली चैजा तेरी पाटुली मेरी कम्मर कस, कि चोला ठेपासो लाउँछु झुला मौरी फुल रस, कि साथै मलाई झा तेरी पाटुली मेरी कम्मर कस, कि साथै मलाई झा तेरी पाटुली मेरी कम्मर कस, कि साथै मलाई झा तेरी पाटु।
कैलाली मोहन्यालबाट पाल्नुभएको एकजना नवप्रतिभा भुवन भुलसँग छु। अहिले म काठमाडौँबाट बोलिरहेको छु। भाइ चाहिँ हिजो मात्रै एउटा नयाँ गीत रेकर्डिङ गरिसकेका छन्। त्यो गीत कस्तो छ पहिले सुन्छौँ, त्यसपछि अन्य कुराकानी गरौँला है त।
हे माया तिम्रो पिरतीमा सारा दुनियाँ भुलिसकेको छु, तिमी मान या नमान ओए मेरी प्यारी, तिमीलाई मैले चुनिसकेको छु। हे माया तिम्रो पिरतीमा सारा दुनियाँ भुलिसकेको छु। यो चाहिँ मेरो गीत हिजो रेकर्डिङ भयो, पहिलो गीत।
पहिलो गीत। गीत सङ्गीतको यात्रा यहाँबाट आरम्भ भयो तपाईँको जीवनमा।
हजुर।
काठमाडौँ पहिलो पटक आउनुभयो है?
काठमाडौँ चाहिँ पहिलो पटक।
कस्तो लाग्यो काठमाडौँ सहर?
काठमाडौँ सहर चाहिँ एकदम राम्रो छ, दामी छ।
तपाईँले सोचे जस्तो थियो?
सोचे जस्तो।
कस्तो छ होला काठमाडौँ भन्ने सोच्नु भएको थियो?
अब दामी छ होला जस्तो लाग्थ्यो, तर राम्रै छ काठमाडौँ सहर।
मान्छे मान्छे मान्छेको भिड, गाडीको भिड है।
हजुर।
अनि भर्खरै गाउनुभएको गीतको शब्द सङ्गीत कसले लेख्नु भएको, कसले सङ्गीत संयोजन गर्नुभएको, कहाँ रेकर्डिङ गर्नुभयो, थोरै बताइदिनुहोस् त।
यो गीतको शब्द चाहिँ रोशन चौधरी दाइले लेख्नु भएको हो, अनि लय पनि उहाँकै हो। अनि
कुन स्टुडियोमा रेकर्डिङ भयो?
कुन मारुनी? रेकर्डिङ चाहिँ मारुनी स्टुडियोमा चाहिँ भएको।
भाइले रेकर्डिङ गर्दै गर्दाको यो सानो झलक पनि हामी देखायौँ। भाइ नयाँ हुनुहुन्छ काठमाडौँमा, पहिलोपटक पाइला टेक्दा कता कता अलिकति यो बिरानो ठाउँमा आए जस्तो अलिकति नौलोपन झल्किएको थियो। तथापि अब केही दिन बसाइमा घुलमेल त भइसक्नु भएको छ। अब गीत गाउने यात्रा उहाँको आरम्भ भएसँगै अब आम दर्शकहरूले कसरी जज गर्नुहुन्छ उहाँको स्वर, साँच्चीकै हामीलाई त मन छोएरै भाइलाई ल आउनुहोस् त काठमाडौँ आउनुहोस्, तपाईँको क्षमता प्रस्तुत गर्नुहोस्, देखाउनुहोस्, आम दर्शकले कसरी मूल्याङ्कन गर्नुहुन्छ, आगामी अब सङ्गीतमा यात्रा चालिसकेपछि आगामी भविष्य कतातिर कसरी जाने भन्ने कुरा पनि निर्धारण गर्न सजिलो हुन्छ उहाँलाई। आफूले आफ्नो स्वर जजमेन्ट गर्नुभन्दा पनि अब दर्शकको हातमा, दर्शकको काँधमा छोड्दै उहाँले अब सङ्गीतमा यात्रा आरम्भ गर्नुभएको छ। पहिलो गीत नै आधुनिक गीतबाट, आधुनिक क्लासिकल होइन, अलिकति अप्ठ्यारो बाटो रोज्नु भएको छ। क्लासिकल भनिसकेपछि जो कोहीले सजिलै तरिकाले गाउन नसकिने विधा हो। हेर्नुहोस् त, लोकगीत गाए जस्तै गाउँघरमा त्यो झ्याउरे गीत गाए झैँ हुँदैन। क्लासिकल भनेपछि क्लास लिनुपर्छ। यसको सङ्गीत क्लास नलिएको मान्छेले त्यति सरल तरिकाले गाउन नसकिने जुन विधाबाटै भाइले यात्रा आरम्भ गर्नुभएको छ। स्टुडियो छिर्दा चाहिँ कस्तो लाग्यो?
स्टुडियो छिर्दा चाहिँ हल्का फुल्का डर लागे जस्तो चाहिँ फिलिङ भएको थियो। पछि चाहिँ गाउँदा गाउँदै चाहिँ अब खासै त्यस्तो केही भएन।
ए, सजिलैसँग गाउन सक्नुभयो कि कति गाह्रो भयो भने त?
हल्का फुल्का चाहिँ गाह्रो भएको थियो, पछि पछि चाहिँ सजिलै भएको थियो।
ए, एकछिन चाहिँ कता अलिकति नर्भस भएको जस्तो भयो, त्यसपछि फेरि आफ्नै लयमा आउनुभयो।
हजुर।
कति टेक खानु पर्यो, कति पटक रिपिट गर्नु पर्यो?
रिपिट चाहिँ त्यही
3-4 चोटि गर्नु पर्यो होला होइन?
3-4 चोटि चाहिँ रिपिट भएको।
त्यो त नर्मल्ली गर्नुपर्छ नै होइन, अलिकति फाइन ल्याउनका लागि गर्नै पर्ने कुरा हो।
हजुर।
के भनिरहेछन् त अहिले गाउँघरमा, भुवन भुल त काठमाडौँ गयो, अब चाहिँ गायक बनेर आउँछ भन्ने त्यो खालको उत्साह होला है साथीहरू?
छ।
के जवाब दिनुहुन्छ त्यति बेला?
अब गाउँ गएपछि चाहिँ म साथीहरूलाई मैले गीत पनि निकालेँ भन्छु र उनीहरूलाई।
ल फेरि एउटा गीत सुनाउनुहोस् त। खास गरी कुन प्याटर्नको गीतहरू बढी सुन्नुहुन्छ र गुनगुनाउनुहुन्छ?
लोकगीत चाहिँ धेरै सुन्छु।
ए, ल एउटा लोकगीत सुनाऊ। ल झ्याप्प जाओस् त तपाईँको दिमागमा जे छ त्यही।
नजलाए यो मुटुमा लामी, यही मुटुमा मायालाई सजाएको छु।
ओहो, कतिमा पढ्नुहुन्छ?
अहिले 10 को एसी दिएको।
उमेर कति भयो?
17।
मायालाई सजाउने, मायालाई जलाउने उमेर त ठ्याक्क पुग्यो क्या है। त्यसमाथि तपाईँ झन् गायन विधामा, गायन फिल्डमा लागिरहँदा त धेरै युवतीहरू पछि लाग्ने पनि अब सम्भावना बढ्छ कि है?
खै त्यो त थाहा भएन अब।
ल जे होस्, जति पछि लाग्यो भने यसो पन्छ्याउँदै तपाईँको लक्ष्य प्राप्तिका निमित्त अनवरत लाग्नुहोस् है। सङ्गीतमा तपाईँको भविष्य निकै उज्जवल हामीले देखेका छौँ, त्यही अनुसार मेहनत गर्नुहोस् र पक्कै पनि तपाईँले देखेको सपना पुग्नुपर्ने त्यो बिन्दुमा पुग्नुहुन्छ है।
हजुर।
हरेस नखानुहोला। ल फेरि धेरै गीतहरू सुनाउनुहोस्, तपाईँले गाउने, गाउँघरमा गुनगुनाउने ती लोकभाकाहरू, मेलापात, गाई गोठालो घाँस दाउरा गर्दा गाइने भाकाहरू गुनगुनाउनु अलिकति सहज हुँदो रहेछ तपाईँलाई।
हे बात मारौँला त्यो धोको फेरि, झिसमिसेमै झर्नु है पँधेरी, मायालुको बोली सुनिरहन मन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
यति हो।
हजुर।
अब तपाईँको ठाउँमा त कर्णाली प्रदेश पर्यो होइन, कर्णालीको भाका पनि आउँछ त्यस्तो अछामी देउडाहरू?
म चाहिँ एउटा देउडा गाउँछु जुन हाम्रो रामजी दाइले गाउनुभएको छ।
ल
अग्ला रुख चाहिँ हालेको झुला मौरी फुल रस, चैजा माली चैजा तेरे पाटुली मेरी कमरा कस, चैजा माली चैजा तेरे पाटुली मेरी कमरा कस, कि चुला ठेपासो लाउँछु झुला मौरी फुल रस, कि साथैमा लैजा तेरे पाटुली मेरी कमरा कस, कि साथैमा लैजा तेरे पाटुली मेरी कमरा कस। आँखा लोभी मन पापी भयो तिमलाई देखेसी।
कर्णालीको तिरमा तपाईँको घर, माछा पनि मार्नुहुन्छ होला?
माछा मारिन्छ।
मारिन्छ? ए, कर्णालीमै त्यत्रो ठुलो नदीमा पौडी खेल्न आउँछ तपाईँलाई?
आउँछ।
सक्नुहुन्छ वार पार गर्न?
वार पार सकिन्छ।
चिसो हुन्छ त त्यो बरफ जस्तो ठन्डा पानीमा, गाह्रो हुँदैन?
चिसोको महिना चाहिँ चिसो हुन्छ, तर गर्मीको महिना चाहिँ त्यति चिसो हुँदैन।
ए, नदीमा पस्ने, पौडी खेल्नका लागि पसेका मान्छेहरू त्यहीँ विलय भएको, आफ्नो के अरे जीवन समाप्त पार्नु परेको घटनाहरू धेरै घटिरहेछ नि। के कुराले त्यस्तो हुँदो रहेछ घटना? कसरी के कुरामा ध्यान नपुर्याउँदा चाहिँ त्यो हुँदो रहेछ?
अब
हिजो पनि दुईजनाको ज्यान गयो पौडी खेल्ने क्रममा, अस्ति गयो कुपिन्दे दहमै एकजना युवतीको ज्यान गयो, अस्ति बबैमा गयो। हप्तामा दुई चारजनाको ज्यान यसरी गइरहेछ।
त्यो चाहिँ
केमा सावधानी अपनाउनु पर्दो रहेछ?
अब खासै पौडी खेल्न नजान्ने मान्छे अनि कुनै नयाँ मान्छे घुम्न आएको छ भने नि एक्कासी अब घाटमा अथवा नदीमा चाहिँ पौडी खेल्न जाँदाखेरि उसले अब पौडी खेल्न जान्दैन नि त, त्यसरी पनि हुन्छ घटना।
कसरी अलिकति तपाईँको फर्मुला बताइदिनुहोस् त, किनभने यो सन्देश पनि रहन्छ। अहिले धेरै नेपाली युवाहरू, बालबालिकाहरू डुबेर ज्यान गुमाइराखेको यो सन्दर्भमा तपाईँ चाहिँ कर्णाली नदीमा त्यति ठुलो र गहिरो नदीमा वार पार पौडी काट्ने, माछा मार्नेमा एकदमै पोख्त मान्छे, 17 वर्षीय युवा जो कर्णालीको तिरैमा छ उहाँको घर, मोहन्याल गाउँपालिका हो कैलालीको। यहाँसँग एउटा आइडिया सिक्नुहोला र सावधानीका उपायहरू अपनाउनुहोला, सुझाव जस्तो दिनुहोस् त।
अब पौडी खेल्न नजानेको मान्छेले चाहिँ एक्कासी चाहिँ नदी खेल्न चाहिँ खोज्नु हुँदैन। अनि
के के कुरामा सावधानी अपनाउनु पर्छ त्यहाँ छिर्नुभन्दा अगाडि चाहिँ? एउटा आफूलाई ज्ञान त हुनु पर्यो, पौडी काट्न यसरी हात चलाउने, खुट्टा चलाउने कसरी हुन्छ, पानीको माथि माथि तैरिने
त्यो चाहिँ अब सिक्नुपर्छ सानैदेखिबाटै।
हुनु पर्यो होइन? तपाईँ कसरी सिक्नुभयो?
अब सानैदेखि घाटकै छालमा नजिकै घर, अब खेल्दा खेल्दै सिकियो।
मार्नुहुन्छ तपाईँहरू माछा?
जाल अनि बल्छी।
ए, कति केजीसम्मको मार्नु भएको छ अहिलेसम्म माछा?
अहिलेसम्म चाहिँ त्यही 20 केजी जत्रोको ठेँडो सहर मारिया छ।
ल, सुरुदेखिको चाहिँ कर्णालीको तिरमा घर भएको एकजना भाइ आउनुभएको छ। माछा मार्न, पौडी खेल्न वार पार कर्णालीमा सैर गर्नुहुन्छ। उहाँ चाहिँ जाल हान्ने, बल्छी खेल्ने गर्नुहुन्छ। कति केजीसम्मको माछा मार्नु भएको छ हालसम्म तपाईँ?
अहिलेसम्म चाहिँ मैले 20 केजीको सम्म मारेको छु।
20 केजीको माछा।
हजुर।
के नाम त्यो माछाको?
सहर।
सहर। अनि घर लग्नुभयो कि त्यो बेच्नुभयो?
बेचेँ।
बेच्नुभयो। कति पैसामा?
अब पहिला चाहिँ कति 350 रुपियाँ केजी थियो, त्यतिमा चाहिँ बेचेको।
20 तिया 60, करिब करिब 7-8 हजार रुपियाँ कमाउनु भयो एकैछिनमा। केले त्यो बल्छीले मार्नु भएको थियो?
बल्छीले।
बल्छी कत्रो हुन्छ त्यो 20 केजी माछा मार्न सक्ने बल्छी?
बल्छी चाहिँ सानो हुन्छ।
ए, धागो नि धागो?
धागो नि त्यही 200 फनको।
ए, खुसी हुनुभयो त्यति बेला। ल एउटा गीत सुनाउनुहोस् त यो खुसियालीमा।
पश्चिमेली भाका नै तपाईँको पश्चिमतिर गुनगुनाउने लोक भाका।
ए मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेसुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेसुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मायालु।
जातीय विभेदसँग जोडिएको गीत गाउनुभयो।
हजुर।
जातीय विभेद के हो यो समाजको लागि?
समाजको लागि चाहिँ यो सामाजिक समस्या हो एउटा।
सामाजिक अपराध हो।
हजुर।
यो अन्त्य भएको, जातीय छुवाछुत मुक्त घोषणा गरेको कहिले हो नेपालमा?
खै त्यो त थाहा भएन मलाई।
थाहा छैन? अहिले भर्खरै हिजो मात्रै, हिजोदेखि देशैभर प्रदर्शनमा आएको चलचित्र पूजा सार्की भन्ने थाहा छ? थाहा छैन। ल, यी विविध कुराहरूको पनि ज्ञान हुन जरुरी छ। तपाईँ सङ्गीतमा जोडिएको मान्छे, सङ्गीतबाट पनि धेरै कुराहरू परिवर्तन छ। समाजको ऐना हो, समाजलाई यथार्थ बोल्ने एउटा माध्यम सङ्गीत पनि हो। त्यही भएर यता यस्ता खालका बेसिक नलेजहरू जरुरी छ है त।